हर्क साम्पाङले आज जनताको मन छुने पोस्ट गरेका छन्। हो साथीहरू, हर्क साम्पाङ अहिले पार्टीको संगठन विस्तारको लागि देश दौडामा निक्लिरहेका छन्। भर्खरै मात्रै तपाईले बुटवलमा हेर्नुहोस् त, कत्रो जनसागर हर्क साम्पाङको पार्टीमा। हर्क साम्पाङको धरानमा मात्रै क्रेज छ, पूर्वमा मात्रै क्रेज छ भन्नेहरू अहिले दङ खाएका छन्, तीन चित लडेका छन्। हेर्नुहोस् है, काठमाडौँमा पनि त्यति ठुलो माहौल। हेर्नुहोस् है, राजधानीमा बालेनको वर्चस्व छ, रवि लामिछानेको वर्चस्व चितवनमा छ भनेर भन्दै थिए। हर्क साम्पाङले पूर्वमा एकदमै रहर लाग्दो माहौल सिर्जना गरेर राजधानी छिरेका थिए र राजधानीमा पनि हर्क साम्पाङलाई भव्य जनताले साथ दिए, चितवनमा पनि भव्य साथ दिए, हेटौँडामा पनि भव्य साथ दिए। त्यस पछाडि विरोधीहरूको ढ्याङ्ग्रो ठोकिसकेको थियो। हेर्नुहोस्, मुटुले ठाउँ छोडि नै सकेको थियो। तर यतिखेर फेरि पश्चिममा त हर्क साम्पाङको त क्रेजै छैन, कहाँ पश्चिमका मान्छेले बुझ्छ, हर्क साम्पाङको भिजनै बुझ्दैन भनेर भन्दै थिए। अहिले बुटवलमा पनि हेर्नुहोस् त साथीहरू, यति ठुलो जनमानस हर्क साम्पाङको कार्यक्रममा। यो के भइरहेको छ? साँच्चीकै नेपाली जनताले परिवर्तन खोजेकै हो त? राजनीतिमा नयाँ अनुहार खोजेकै हो त? हर्क साम्पाङको नेतृत्व चाहेकै हो त? हर्कवादलाई स्वीकारेको त हो त जनताले? यो बडो चाहिँ कौतूहलताको विषय छ र रोचक विषय पनि छ। हेर्नुहोस् है, धरानबाट आगो सल्केको हर्क साम्पाङको संस्कृति पार्टीको आगो अहिले देशव्यापी रूपमा दनदनी डढेलो जस्तो सल्किरहेको अवस्था छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई एउटा सानो मान्छे भन्थे। पहिला सामाजिक अभियन्ता हुँदाखेरि जनताको आवाज लिएर सरकारी निकायहरूमा जाँदाखेरि, विभिन्न सङ्घ संस्थामा जाँदाखेरि हर्क साम्पाङलाई इग्नोर गर्ने, हर्क साम्पाङलाई बेवास्ता गर्ने, हर्क साम्पाङलाई प्रवेश निषेध गर्ने मान्छेहरू अहिले हर्क साम्पाङको जय जयकार गरेर हिँडिरहेका छन्। हर्क साम्पाङको अहिले क्रेज देशैभरि बढिरहेको देख्दा तीन छक्क खाइरहेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङको कुराले, हर्क साम्पाङको विचारले 3 करोड जनताको मन छोएकै हो त साथीहरू? के लाग्छ तपाईँलाई? हर्कवादको सिद्धान्त लागू हुने कुरा छ नेपालमा। हेर्नुहोस् है, विभिन्न मार्क्सवाद, लेनिनवादका कुराहरू अभ्यास भइरहेका बेलामा हर्क साम्पाङले हर्कवादको नयाँ सिद्धान्त प्रतिपादन गरेर जनताहरूलाई उत्पादनमा जोड्नुपर्छ, देशलाई अरू देशसँग मागेर ऋण थापेर होइन कि आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ। देशमा भएका स्रोत साधन र जुन जति पनि कच्चा पदार्थहरू छ देशमा उत्पादन हुने, ती चिजहरूको प्रयोग गरेर देशलाई आफ्नै खुट्टामा उभ्याउनुपर्छ भन्ने हर्क साम्पाङको मेन भनाइ भएको छ। प्रकृति, संस्कृति र प्रविधि, यो तीनटा चिजको सङ्गमबाट मात्रै देशको सर्वाङ्गीण विकास हुन सक्छ। त्यसो हुनाले सडक बन्नु मात्रै विकास होइन, सडकको भरपुर प्रयोग गर्ने जनतासँग संस्कार हुनु पनि विकास हो। प्रविधिको पनि प्रयोग हुनुपर्छ, संस्कृतिको पनि प्रयोग हुनुपर्छ र प्रकृतिको पनि प्रयोग हुनुपर्छ र प्रकृतिको बचावट गर्नुपर्छ भन्ने कुरा जुन छ, त्यो कुरालाई अहिले जनताले एप्रिसिएट गरिराखेको देखिन्छ। हेर्नुहोस् है साथीहरू, सर्वाङ्गीण विकासको कुरा गरिन्छ, दिगो विकासको कुरा गरिन्छ, प्रकृति मैत्री विकासको कुरा गरिन्छ, धेरै कुराहरू छ। तर त्यो सिद्धान्त मेल खाने भनेको हर्कवादको सिद्धान्तमा मात्रै छ भनेर यतिखेर समर्थकहरूले र हर्क साम्पाङले प्रत्येक कार्यक्रममा जनतालाई सुसूचित गराइरहेका छन्, बुझाइरहेका छन्। प्रकृति के हो, संस्कृति के हो, प्रविधि के हो र यो तिनटाको सङ्गमबाट कसरी देशको विकास हुन सक्छ भनेर जनतालाई आँखा खोल्ने काम हर्क साम्पाङले देशका विभिन्न ठाउँहरूमा गएर बताइरहेको कुरा हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। हुन त रवि लामिछानेको पनि क्रेज उत्तिकै छ। हेर्नुहोस् है, चितवनमा हिजो हजारौँ लाखौँ दर्शकहरू, हजारौँ लाखौँ जनताहरू हर्क साम्पाङलाई हेर्न गएका थिए अथवा चाहिँ रवि लामिछानेलाई हेर्न गएका थिए र ती सबैले अब नयाँ अनुहारहरू आउनुपर्छ राजनीतिमा भन्ने चाहना बोकेरै गएका थिए भन्ने कुराहरू पनि प्रमाणित हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, हर्क साम्पाङको क्रेज उत्तिकै छ। तर हर्क साम्पाङको क्रेज चाहिँ काठमाडौँमा हुनुलाई चाहिँ यसलाई ठुलो रूपमा कसरी लिन सकिन्छ भनेदेखि र चाहिँ अब रवि लामिछानेको केस त्यहाँनिर रवि लामिछानेको अहिले केस चलिरहँदाखेरि एक किसिमको रवि लामिछानेको छुट्टै फ्यान्स फलोवर्सहरूले रवि लामिछाने जय जयकार गरिरहेका थिए र चितवनमा रवि लामिछाने त्यसै पनि पपुलर छन् र उनको कार्यक्रममा हजारौँ दर्शकहरू आउनु त्यति नौलो कुरा भएन। तर धरानबाट हर्क साम्पाङ एउटा मेयर जस्तो मान्छेले खोलेको राजनीतिक पार्टीमा चितवन जस्तो ठाउँमा, राजधानी जस्तो ठाउँमा र पश्चिम बुटवलमा सम्म यति धेरै क्रेज जमिनुलाई चाहिँ पक्कै पनि यसलाई पक्कै पनि परिवर्तन खोजिरहेका छन् र हर्कवाद नै लागू हुनुपर्छ भन्ने जनताले चाहिरहेका छन् भन्ने कुरा हुन्छ भनेर धेरैले यहाँनिर चाहिँ सामाजिक सञ्जालमा त्यो खालको विचारहरू पोखिरहेको हामीले देखिरहेका छौँ।
र आजको सन्दर्भमा मेयर हर्क साम्पाङले फेरि अर्को एउटा पोस्ट गर्नुभएको छ। गाउँ गाउँमा जनताको स्वागत र सम्मान देख्दा आँखा रसाउँछ मेरो, मलाई माया र विश्वास गर्ने नेपालीहरूको जीवनमा सुख र शान्ति मिल्ने काम गर्नेछु, जय देश भनेर हर्क साम्पाङले यो पोस्ट गरेका छन्। हेर्नुहोस् है, अहिले देशमा विभिन्न ठाउँहरूमा हर्क साम्पाङ जाँदै गर्दाखेरि जनताले गरेको विश्वास, जनताले गरेको माया र जनताले दिएको सम्मानलाई हर्क साम्पाङले पक्कै पनि जनताको जुन भावना छ र विचार छ त्यो विचारलाई सम्मान गर्नेछ र चाहिँ त्यो विचारलाई आत्मसात गर्नेछ भन्ने धेरैले विश्वास लिइरहेका छन्। साथीहरू, अहिले नयाँ जति पनि अनुहारहरू आइरहेका छन् राजनीतिमा, सबै एक एक ठाउँमा सम्भावना बोकेकै छन्, सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा जनताको थियो र अपेक्षा त्यो रहेको थियो। तर मेयर हर्क साम्पाङको सिद्धान्त र अन्य जति पनि नयाँ अनुहार भनिएका छन् उनीहरूको सिद्धान्तहरू मेल नखाएको कारणले अहिले सिङ्गल सिङ्गल राजनीतिमा आइरहेको अवस्था छ। र यो अवस्थामा पनि कसलाई स्वीकार्ने भन्ने जनताको एउटा कौतूहलता बढिरहेको बेलामा हर्क साम्पाङ नै बेस्ट छन् है भन्ने कुराहरू धेरैले गरिराखेको पनि हामीले सुन्न सक्छौँ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ आज अब हर्क साम्पाङले यो पोस्ट गर्दै गर्दा जनताले के भनिरहेका छन् त यो, किनभने भिडियो अलिकति धेरै पछि नै आयो लेटेस्ट भिडियो, किनकि बिचमा अलिकति अन्य समस्याहरूले गर्दाखेरि भिडियो आउन सकिरहेको थिएन र सामाजिक सञ्जालका अपडेटहरू तपाईहरुलाई मैले गराउन सकिरहेको थिइनँ। र आज भने चाहिँ यो लेटेस्ट पोस्टमा जनताले के भनिरहेका छन् त्यो विचार म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि सङ्कलन गर्नेछु कि तपाईलाई के लागिरहेको छ, साँच्चीकै संस्कृति पार्टीमय बनेको छ त देश, अथवा हर्कवादको सिद्धान्त मान्छेले स्वीकार गरिरहेका छन्, नत्र भने हर्क साम्पाङको कार्यक्रममा कसरी यति धेरै लाखौं जनताको जनलहर खनियो त साथीहरू? यो विषयमा पनि तपाईको आफ्नो विचार लेख्नुहोला। र जति पनि अहिले रवि लामिछानेको कुराहरू छ, कुलमान घिसिङको कुराहरू छ, महावीर पुनको कुराहरू छ, लगायत नयाँ राजनीतिमा आएका युवाहरूको कुरा छ, यो विषयमा पनि तपाईँको आफ्नो धारणा के छ त्यो पनि लेख्नुहोला र आएका विचारप्रतिको धारणा पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र तपाईँले कमेन्ट गर्दा तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर आफ्नो कमेन्ट्स लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु आजको भिडियोको विषयतर्फ। आजको भिडियोको विषय अघि उठान भइसकेको छ साथीहरू। हर्क साम्पाङले आज एउटा पोस्ट गरेका छन् र यो पोस्ट किन आयो भन्दाखेरि चाहिँ हर्क साम्पाङ यतिखेर संस्कृति पार्टीको सङ्गठन विस्तार गर्नको लागि देशव्यापी रूपमा कुदिरहेका छन्, हिँडिरहेका छन्। पूर्व खाइसके, पश्चिम लागिसके, बीच मध्य भागमा पनि कार्यक्रमहरू गरिसके, लाखौं जनताको जनलहर पनि देखिएकै छ। र यो कुराले गर्दाखेरि हर्क साम्पाङ उत्साहित पनि छन् र हर्क साम्पाङका समर्थक र हर्क साम्पाङका जति पनि फ्यान्स फलोअर छन् सबैजना खुसी व्यक्त गरिरहेका छन्। र यही सन्दर्भलाई लिएर मेयर हर्क साम्पाङले आज एउटा पोस्ट पनि गरेका छन्। गाउँ गाउँमा जनताको स्वागत र सम्मान देख्दा आँखा रसाउँछ मेरो, मलाई माया र विश्वास गर्ने नेपालीहरूको जीवनमा सुख शान्ति मिल्ने काम गर्नेछु, जय देश भनेर यसरी लेख्दै गर्दा जनताले यति धेरै विचारहरू व्यक्त गरिरहेका छन्, यति धेरै सम्मान व्यक्त गरिरहेका छन्। विरोधीले विरोध गर्ने कुरा छँदै होला, तर सम्मान गर्नेले पक्कै पनि यो कुरालाई सम्मान गरिरहेका छन् र कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन विरोधीले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन् हेरौँ साथीहरू। प्रकाश राईले लेख्नु भएको छ, तपाईँ इमान्दारी र मेहनती भएको कारण जनताले सपोर्ट गरेको हो मेयर साहबज्यू भनेर प्रकाश राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर अर्को विचार आएको छ, रामकुमार राई लेख्नुहुन्छ, जनताको माया र सम्मान आँसु झार्ने होइन, जिम्मेवारी झन गहिरो बनाउने शक्ति हो। यो विश्वास झुक्न नदिई काममै रूपान्तरण हुन सकोस्। मेरो भन्ने मेरो मात्रै होइन, सबैको चाहना हो जस्तो लाग्छ। सुशासन व्यक्ति मात्रै होइन, प्रणालीबाट बलियो हुन्छ। त्यसैले पार्टीको मूल्य सीमित, शुद्ध, सक्षम र उदाहरणीय बनोस् भन्ने अपेक्षा राखेको छु। साथै समितिहरू फिल्टर गर्न आवश्यक देखिन्छ। फिल्टर भन्दैमा घटाउने वा हटाउने होइन, सही पात्र थप भरोसा बढाउने प्रक्रिया हो। जनताको आशा नै दिशा सूचक बनोस्, शुभकामना भनेर रामकुमार राईले पनि यस्तो गजबको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है।
अब यहाँनिर कति चाहिँ हर्क साम्पाङका समर्थकज्यूहरूले के पनि भन्नुभएको छ भने गलत चाहिँ अब कतिले चाहिँ होइन, अब एक किसिमको चाहिँ सुझावात्मक कमेन्टहरू पनि गरिराख्नु भएको छ र त्यो कमेन्ट आउनु बित्तिकै, सुझाव आउनु बित्तिकै गाली गर्ने प्रवृत्ति पनि कतिको देखेको छु। तर त्यो चाहिँ नगर्दाखेरि हुन्छ, किनभने सुझाव राम्रो कुराहरू हुनसक्छ, कहिलेकाहीँ सुझाव राम्रो कुरा हुनसक्छ। उहाँले पनि के भन्छ भने समितिमा चाहिँ फिल्टर गर्न जरुरी छ अथवा राम्रो पात्रहरूलाई ल्याउन जरुरी छ भन्ने कुरा सही हो, किनकि गलत पात्रले गलत नियत भएका मान्छेहरू पार्टीमा प्रवेश गरिसके पछाडि के हुन्छ भन्दाखेरि उनीहरूको नियत गलत छ भने भोलि पार्टीलाई पनि र स्वयं हर्क साम्पाङलाई पनि त्यसले चाहिँ नकारात्मक असर पुर्याउने हुन्छ। तसर्थ यो कुरालाई पनि विचार गर्नु जरुरी छ भन्ने उहाँले भन्नुभएको छ र यो कुरा समय सान्दर्भिक पनि छ। हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट नेपाली जनताको अन्तिम आशा र अन्तिम विकल्प नै श्रम संस्कृति पार्टी हो, जय हर्कपथ भनेर लेख्नु भएको छ। यसै गरेर केशव जङ कुँवर लेख्नुहुन्छ, इमोसनल ब्ल्याकमेल टेट भनेर लेख्नु भएको छ होइन। अब देश बनाउने कुरालाई जनताको आवाजलाई सम्बोधन गर्दाखेरि इमोसनल ब्ल्याकमेल कसरी भयो, यो चाहिँ उहाँलाई प्रश्न पनि हुनसक्छ है साथीहरू। किनभने हामी अलिकति सचेत युवाहरूले पनि सही कुरालाई हामीले एप्रिसिएट गर्न सकिरहेको छैनौँ कि भन्ने लाग्छ के। नयाँ अनुहारहरूले, नयाँ आएका राजनीतिमा आएका सम्भावना बोकेका मान्छेहरूले पक्कै पनि सकारात्मक कुरा गर्दै गर्दाखेरि चाहे कुलमान घिसिङ होस्, चाहे रवि लामिछाने होस्, चाहे बालेन शाह होस्, चाहे हर्क साम्पाङ, सबैलाई एप्रिसिएट गर्नुपर्छ र युवाहरूले त्यो कुरा बुझ्नुपर्छ। युवाहरूले यस्तो खालको विचार राखेकै कारणले आजको दिन आएको हो कि जस्तो लाग्छ। अब हेरौँ साथीहरू, मोहन श्रेष्ठ लेख्नुहुन्छ, बिचरा दया लागेर आउँछ, कुरा जति बेला पनि माटोमा काम गर्ने भन्छन्, काम चाहिँ 24 घन्टा फेसबुकमा नाना थरी स्ट्याटस लेखेर बस्ने मात्र भनेर लेख्नु भएको छ। यसै गरेर हरि ओस्ती लेख्नुहुन्छ, धरानको सबैभन्दा ठुलो मान्छे, यदि ठुलो मान्छे नहुने हो भने धरानले सास फेर्न बिर्सन्छ, म चाहिँ नयाँ पुस्ताको झोले हो, अहमता त्यागेर नयाँहरू मिल्न सकेनन् भने अहिलेको परिवर्तन कोल्याप्स हुन्छ भनेर लेख्नु भएको छ। यो कुरा चाहिँ धेरै आइरहेको छ है साथीहरू, नयाँ नयाँ पात्रहरू मिल्नुपर्छ भन्ने कुराहरू छ। तर यो विषयमा हर्क साम्पाङको आधिकारिक धारणा पनि आइसकेको छ र सामाजिक सञ्जालमा यो विषयमा हर्क साम्पाङले धेरै कुराहरू बोली पनि सक्नुभएको छ। तोरीको होइन, कोदोको गेडाको कुराहरू उदाहरणहरू दिइरहेको कुराहरू पनि छ। त्यसो हुनाले यो विषयमा धेरै बोल्नुभन्दा पनि उहाँको खुलाम खुल्ला विचार आइरहेको छ, कुनै पनि कुराहरू लुकेको छैन। तसर्थ यो विषयमा धेरै भनिराख्नुपर्ने आवश्यकता पनि छैन। तर के छ भन्दाखेरि चाहिँ यहाँनिर जनताले अपेक्षा चाहिँ के गरिरहेका छन् भने सबै नयाँ नेतृत्व भन्ने, नयाँ अनुहारहरू भन्ने मिलेदेखि चाहिँ केही न केही चाहिँ सकारात्मक परिवर्तन हुन्थ्यो अथवा चाहिँ पहिलेको प्रवृत्तिलाई चेन्ज गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ पक्कै पनि आएको छ। यस्तै गरेर विमल नेपाली लेख्नुहुन्छ, हर्क साम्पाङलाई घमण्डी छ वा ठुलो बन्यो भनेर प्रतिद्वन्द्वी तथा झोलेले शब्द जाल फालेका छन्। यो शब्दजाल विरोधीहरूले हर्कलाई विरोध गर्ने कुरा नपाएर हो। यो शब्द जालमा फसेर भोट नआउला धेरै ठाउँबाट, सबै ठाउँबाट भोट जितेर मात्र हुन्न, हर्क कोहीसँग मिल्दैनन् भन्ने छ र किन नमिल्नु? पार्टीको वैचारिक सैद्धान्तिक मिल्नेसँग मात्र मिल्छन् र इमान्दारसँग मिल्छन्, 290 लाख जनतासँग मिल्छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर हरि शर्मा लेख्नुहुन्छ, अरू जेसुकै गर्दै गरून् त्यो छोडिदिउँ, आफ्नो भिजनलाई मेची महाकाली 77 जिल्लामा पुर्याउने काम गर्नु पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब यस्तो किसिमको कमेन्ट्सहरू आइरहेको छ। किशोर करङ्गेले लेख्नु भएको छ, हामी विश्वभरि छरिएर बसेका नेपालीहरूको आँखाले पनि हजुरलाई निरन्तर हेरिरहेका छौँ, हजुरको असल कार्य निरन्तर रहिरहोस् भनेर लेख्नु भएको छ। गोविन्द देवकोटा लेख्नुहुन्छ, आँखा रसाउनु सकारात्मक पक्ष हो, तर बालेन, हर्क, कुलमान जस्ता जनताहरूले चाहेका असल नेतृत्वको बारेमा कुरा काट्नु तपाईँको एकदमै नकारात्मक पक्ष हो भनेर लेख्नु भएको छ। यसै गरेर कहिलेकाहीँ राम्रो लाग्छ, कहिलेकाहीँ मुखै कुच्याइदिउँ जस्तो लाग्छ, बोली सुधार अनि इमान्दारिताको राजनीति गर, साथमा हामी छौँ भनेर मगर दाईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब धेरै छ साथीहरू, किनभने सकारात्मक विचारको पछाडि लाग्नेहरू पनि छन् र सकारात्मक कुराको विरोध गर्नेहरू पनि छन्। किनभने यहाँ त जसरी हुन्छ आफ्नो पार्टी अथवा आफू कसरी अगाडि जाने भन्ने प्रतिस्पर्धा एउटा चाहिँ कस्तो किसिमको छ भने अस्वस्थ प्रतिस्पर्धा राजनीतिमा भएकै कारणले गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको हेर्नुहोस् है। किनभने सबैले सकारात्मक ढङ्गबाट देशको हक हित र जनताको हकहितको रूपमा सोचेर सबै पार्टी अगाडि बढेको भएदेखि आजको अवस्था थिएन। तर के छ भन्दाखेरि यहाँ सत्तामा को पुग्ने, त पुग्ने कि म पुग्ने, त पुग्दा मैले कसरी पछार्ने, म पुग्दा तैँले कसरी पछार्ने, यो किसिमको प्रवृत्ति भएको कारणले गर्दाखेरि नै नेपालमा अहिलेको यस्तो अवस्था सिर्जना भएको। हेर्नुहोस् है, नेपालमा पनि शक्तिशाली भनिएका राजनीतिक दलहरू थिए, पटक पटक सत्तामा पुगेको अवस्था पनि थियो। तर के छ भन्दाखेरि आफ्नै स्वार्थको लागि, आफ्नै आफ्नै हातमा नेतृत्व समाउनको लागि मात्रै चाहिँ मिले मतको रूपमा अगाडि बढेको कारणले अहिले यो अवस्था भएको। हेर्नुहोस् है, प्रतिपक्षमा बसेर खबरदारी गर्नुको सट्टा कसरी हुन्छ बरु मिलेर सरकारमा जाने र त्यहाँ गएर हालिमुहाली गर्ने प्रवृत्ति हाम्रो नेपालको राजनीतिमा प्रशस्तै मात्रामा फस्टाएको देखिन्छ। र अब अहिले पछिल्लो समयमा पनि नयाँ नयाँ राजनीतिक दलहरू खुल्दै आए र नयाँ नयाँहरू मिल्न सकिरहेको अवस्था छैन भनिसके पछाडि पक्कै पनि यहाँनिर त भूगोलको हिसाबमा अथवा जातीय हिसाबमा अथवा यहाँ चाहिँ विभिन्न यो चाहिँ जुन विभिन्न किसिमका विषयहरू छन् यो विषयमा राजनीति गर्ने एउटा परिपाटी बढ्दै आएको छ नेपालमा। यो छ किनभने तराईको मान्छे अथवा चाहिँ तराई क्षेत्रको नेतृत्व हो भने ओहो यो त हाम्रो क्षेत्रको नेतृत्व हो, गलत होस् कि चाहे सही होस् कि जेसुकै होस्, यो चाहिँ हाम्रोतिरको है, हाम्रो भूगोलको है भन्ने। पश्चिमको मान्छेले पश्चिमतिरको नेतृत्व आयो भने ओहो यो त हाम्रो पश्चिमको नेतृत्व पो हो त, हाम्रो ठाउँको नेता हो, जसरी हुन्छ यसलाई जिताउनुपर्छ। अथवा एउटा जातिको मान्छे पुग्यो भने ओहो यो त हाम्रो जातिको पो त भनेर चाहिँ यसरी बढाउने प्रवृत्तिले गर्दाखेरि हाम्रो नेपाली राजनीतिमा बडो नकारात्मकता फैलिरहेको अवस्था छ। हेर्नुहोस् है, चाहे भूगोल जहाँसुकै होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै वर्ग समुदायको होस्, जुनसुकै वर्ग समुदाय जातिको मान्छे भए पनि देशको हक हितमा सोच्ने मान्छे हो भने त्यो मान्छेलाई एकदम निर्धक्कसँगले कसैले पनि विश्वास गर्न नसकेको कारणले अथवा उसलाई अगाडि जानु दिनुपर्छ, नेतृत्व सम्हाल्नु दिनुपर्छ भन्ने एउटा चाहिँ विचार नभएको कारणले गर्दा पनि हाम्रो राजनीतिमा बडो चाहिँ कुठाराघात भएकै छ साथीहरू। हेर्नुहोस् है, अब किनभने राम्रो नेतृत्वलाई अगाडि जान नदिने, आफ्नो मान्छेलाई अगाडि सार्ने, राम्रो मान्छेलाई पछाडि सार्ने, त्यो किसिमको चाहिँ प्रवृत्ति चाहिँ हाम्रो नेपाली राजनीतिमा भएको कारणले गर्दा पनि भने जस्तो परिवर्तन हुन सकिरहेको अवस्था भने पक्कै पनि छैन। र पार्टी जसले जे भने पनि हर्क एक परिवर्तनको लहर हो भनेर रेड सबिनले लेख्नु भएको छ। यस्तै गरेर पिपल्स लिबरेसन फ्रन्टले जातीय उग्रवादी जमात र क्रिस्चियन बोक्यो, अरू सब ठिक छ तपाईँको भनेर लेख्नु भएको छ। यस्तै गरेर जय माटो भनेर लेख्नु भएको छ। तिमीलाई उक्साको हुन् काका, तिमी देशको पीएम बन भनेर मधु कुँवर कार्कीले लेख्नु भएको छ। जय माटो जय हर्कपथ भनेर लेख्नु भएको छ। अहिले जस्तै चुनावमा पनि जनताले माया गरेर भोट दिए त हुन्थ्यो हर्क दाई, तर भोट अरूलाई पो दिन्छ र गाह्रो छ हौ, धेरै फुरफुर नहुँदा हुन्छ है भनेर रोशन कान्छाले लेख्नु भएको छ। यो सम्मान तपाईँको हरेक कामको लागि हो भनेर आङलाक्पा सोलले लेख्नु भएको छ। यसै गरेर उदय थापा लेख्नुहुन्छ, थोपा थोपा पानी मिलेर समुद्र बन्छ भन्ने भनाइको ज्वलन्त उदाहरण हर्क साम्पाङ हो भनेर लेख्नु भएको छ। र यस्तै गरेर चाहिँ ज्ञानदीपले लेख्नु भएको छ, आएका जति सबैले भोट हाल्छन् मलाई भनेर मक्ख पर्नु भएको होला, त्यस्तो होइन, हजुरलाई हेर्न मात्र आएका हुन्छन् कतिपय, बेरोजगारीले थलिएर घर बस्दा बस्दा वाक्क भएर हिउँदको बेला फुर्सदमा आएका हुन्, एमालेकोमा पनि तिनै जाने हुन्, रासोपाकोमा पनि तिनै जाने हुन्, काङ्ग्रेस माओवादी सबैमा जान्छन्, तिनीहरू नै तपाईँकोमा मात्रै आएका होइनन्। पहिला मलाई नि एक्सले जहाँ भन्यो त्यहीँ आउँथे, मलाई माया गर्ने रहेछ, कति केयरिङ गरे कि होइन भनेर म मक्ख पर्थे, के को हुनु छोडेर गई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर पारुहाङ लेख्नुहुन्छ, घरको एकजना छोरा या छोरी विदेशमा छँदैछ, बेलुका मासु भात पाकेकै छ, नाना नाता नातिनी अङ्ग्रेजी स्कुलमा पढेकै छन्, मतलब क्या है, बाहिर निस्कँदा हाउडेले सलाम हानेकै छ, अनि मतलब छ देश नेपाल विकास के, बेलुका टुच्च टेबल बसेकै छ, संसार कति रमाइलो छ, अनि सम्धान गर्दै अरूले खाएको फोटो टिप्न हामी जाने, औकात त देखो भाइ बहिनी हमारा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै छ, के गर्नु नेपालमा होइन। भिआइपी स्याहार तिम्रो विचार पनि यी पुराना भ्रष्ट दलालहरूको भन्दा कम रहेनछ हर्क, त्यसैले तिमी स्थानीय तहमै ठिक छौ, त्यहाँभन्दा माथि जान नखोज, बरु आँखा चिम्लेर जाए घन्टी भन्दै रासोपाको प्रचार गर्दै हिँड भनेर लेख्नु भएको छ।
यस्तै गरेर हामी देश बाहिर भए पनि हजुरको प्रत्येक घण्टाका पोस्टहरू हेरिरहेका छौँ, हर्क सर नआत्तिनु होला, यो पटक हाम्रो घरको सबै भोट घन्टीलाई जाँदैछ भनेर फेरि राजेश भुलले लेख्नु भएको छ। यस्तै गरेर तपाईँ मात्र यसो भनेको हो र 2046 सालदेखिका नेताहरूले चुनाव आउने बेलामा भोट माग्दा यसै भन्ने गरेका छन् अनि लास्टमा खोया देखाउने भनेर सी जिनपिङ मादेनले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरै किसिमको विचारहरू आइरहेको छ। हर्क साम्पाङको जुन कुरा छ, श्रमदान अभियान छ, त्यो कुरालाई एप्रिसिएट गरेका छन्। तर के छ भन्दाखेरि हर्क साम्पाङको सबै कुराहरू ठिक छ, काम पनि ठिक छ, हर्क साम्पाङको भिजन पनि ठिक छ, हर्कवादको सिद्धान्त पनि ठिक छ, तर भोट चाहिँ हामी अन्तै हाल्छौँ भनेर पनि कमेन्ट आएको छ है साथीहरू। त्यसो हुनाले गर्दाखेरि के छ भन्दाखेरि देश जेसुकै होस् अथवा देशको समस्या जेसुकै होस्, आफूलाई जता खुसी लाग्छ त्यतै लाउने हो भन्ने कुरा छ। तर यो देश बनाउने सन्दर्भ धेरै नै संवेदनशील विषय हो, जटिल विषय हो। यो विषयमा एकदमै युवाहरूले विचार गर्नुपर्छ, सचेत युवाहरूले विचार गर्नुपर्छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ कि गरिबीको पराकाष्ठा वास्तवमा नेपालमा छ अहिले, किनभने प्रत्येक घरबाट चाहिँ वैदेशिक रोजगारमा गएर एक किसिमको चाहिँ चुल्हामा आगो बाल्ने व्यवस्था त भएको छ, तर त्यो व्यवस्था त्यत्तिकै भएको छैन। अब भोलि तपाईँको सक्रिय जनशक्ति विदेशबाट आउँदाखेरि अथवा चाहिँ यहाँ नेपाल आइसके पछाडि बाँकी भविष्य कस्तो होला, त्यो फेरि सोचनीय विषय पनि छ। र युरोप गएका अथवा चाहिँ विकसित कन्ट्री गएका भन्ने जति पनि नेपाली युवाहरू छन्, युवा जनशक्ति पलायन भएको कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि नेपालमै विभिन्न उद्योग कल कारखाना खोलिएमा, नेपालमै विभिन्न चाहिँ योजनाहरू सञ्चालन भएमा, नेपालमै विभिन्न चाहिँ रोजगारीका क्षेत्रहरूको सिर्जना भएमा युवाहरूदेखि लिएर सबै रोजगार हुने थिए, आफ्नै देशमा चाहिँ उद्यमशील हुने थिए। त्यसो भएको खण्डमा चाहिँ भोलि देशको सर्वाङ्गीण विकास पनि हुने थियो, देशको आर्थिक अवस्थाको विकास हुने थियो, युवाहरू एकदम व्यस्त हुने थिए, आफ्नै देशमा उत्पादन गर्ने थिए र आफ्नै देशमा पसिना खनाइसके पछाडि आफ्नै देशको विकास हुने थियो। तर के छ भन्दाखेरि हाम्रो देश चाहिँ अहिले फुलिएको बेलुन जस्तो मात्रै छ, हावा गएपछि सकियो साथीहरू, त्यस्तो अवस्था पनि छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको नयाँ राजनीतिमा आएका अनुहारहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ र चाहिँ नयाँ अनुहारहरूलाई सत्तामा पुर्याउने काम गर्नुपर्छ भन्ने तर्कहरू पनि कतिले गरिरहेका छन् र सामाजिक सञ्जालमा अहिले यो विषयमा धेरै बहसहरू पनि चलिरहेको छ। पुराना राजनीतिक दलहरू पनि हामी उठ्नेछौँ, अब हामी सुध्रेर देश बनाउनेछौँ भन्ने कुराहरू पनि आइरहेको छ। चाहिँ 10-15 वटा पार्टीहरू मिलेर फेरि अगाडि बढिरहेको पनि देखिएको छ। र त्यसो हुनाले गर्दाखेरि अब जनताले कसलाई ट्रस्ट गर्ने हो, जनताले अब कसलाई चाहिँ फेरि देशको बागडोर सम्हाल्ने ठाउँमा पुर्याउने हो, यो बडो चाहिँ कौतूहलताको विषय पनि छ र रोचक विषय पनि छ। तसर्थ साथीहरू, तपाईँलाई अहिले नेपालको राजनीति कस्तो लाग्छ र आगामी आउने फागुन 21 गतेको चुनाव हुन्छ या हुँदैन अथवा भयो भनेदेखि कसको सम्भावना देख्नुहुन्छ, त्यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।